तेस्रो चरणको स्थानीय तहको चुनावको मिति नजिकिँदै गर्दा दलहरूमा उम्मेदवार चयन प्रक्रिया सुरु भएको छ। दलहरू स्थानीय तहको उम्मेदवार चयन गर्न आन्तरिक तयारीमा जुटिरहेका छन्, तर नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको लागि प्रदेश नम्बर 2 का उम्मेदवारको टुंगो लगाउन अझै केही दिन लाग्ने बताएको छ। संविधान संशोधन विधेयक संसदबाट पास गराउने विषय र तराई जिल्लामा आएको बाढी र डुबान समस्याले केही ढिलाइ भएको भन्दै कंग्रेसले भदौ दोस्रो साताभित्र सबै उम्मेदवारको नाम टुंगो लगाउने तयारी गरेको छ। सोही तयारीमा पार्टीका कार्यवाहक सभापति विमलेन्द्र निधिले शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रदेश नम्बर 2 का सांसद, केन्द्रीय सदस्य तथा जिल्ला सभापतिसँग संयुक्त छलफल गरेका छन्। उम्मेदवारको टुंगो सहमतिबाटै लगाउने प्रयासमा निरन्तर छलफल भइरहेको भन्दै निधिले 21 गते अगावै टुंगोमा पुगिने बताए। नेता निधिले 70% उम्मेदवारको टुंगो लागेको र बाँकी 30%मा सहमति जुटाउने प्रयास भइरहेको जानकारी दिए।
संविधान संशोधनलाई मतदानमा लिएर जाने, पारित गराउने, त्यसमा नै हामी सबै लागेको हौँ। त्यसले गर्दाखेरि हामीलाई समय लाग्यो यो विषयमा। र बाढी पनि आएको हुनाले जिल्ला सभापतिहरूले पनि क्षेत्रीय सभापतिहरूले पनि यो बाढी भएको हुनाले नाउँ सिफारिस गर्न हामीलाई दुई चार दिन समय चाहिन्छ र केही केन्द्रीय राजनीतिक विषय पनि भएको हुनाले यो साउन मसान्तसम्म हामीले गर्न सकेनौँ। तर अब भदौ 21 गते छ नोमिनेसन, त्यस कारण त्योभन्दा पहिले मलाई 12, 13, 14 गतेसम्म 70% उम्मेदवारको बारेमा हाम्रो माइन्ड मेकअप भइसकेको छ। अब 30% मात्रै बाँकी छ। त्यस कारणले हामी यो 2-3 दिनमा गरिहाल्छौँ। ढिलो अब भयो, तर ढिलो भएर पनि 2 नम्बर प्रदेश र नेपाली कांग्रेस यो दुइटै एकअर्कासँग जोडिएको हुनाले त्यसको चाहिँ हामीले ढिलो भएको कुरालाई पनि क्षतिपूर्ति गर्छौँ।
यसअघि कंग्रेसले साउन मसान्तसम्म सबै उम्मेदवारको नाम टुंगो लगाउने बताएको थियो। कार्यवाहक सभापति निधिले प्रदेश नम्बर 2 का सिराहा, सप्तरी, सर्लाही र महोत्तरीका जिल्लाको छलफल सकिएको र बाँकी रहेका धनुषा, बारा, पर्सा र रौतहट जिल्लाको छलफल सकेपछि उम्मेदवारीको निर्णय गरिने जानकारी दिए।
अहिलेसम्म सप्तरी, सिराहा, महोत्तरी र सँगसँगै हामीले सर्लाहीको 4वटा जिल्लाको छलफल गरिसक्यौँ। अब 4वटा जिल्लाको बाँकी छ। अहिले रौतहटको हामी गर्छौँ र धनुषा, बारा, पर्साको भोलि छ र त्यसपछि गएर धनुषाको सबै गरिसकेपछि हामी उम्मेदवारको टुङ्गो लगाउँछौँ र हामी चाहिरहेको छौँ कि सहमतिबाट चाहिँ उम्मेदवारको टुङ्गो लगाउँ।
उम्मेदवार चयन सही नभएका कारण स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनमा अपेक्षाकृत नतिजा हासिल गर्न नसकेको भन्दै पार्टीभित्रै आलोचना भएपछि कंग्रेसले यसपटक पर्याप्त छलफल गरी उम्मेदवारको टुंगो लगाउन लागेको हो। स्थानीय तहको तेस्रो चरण अन्तर्गत प्रदेश नम्बर 2 मा आगामी असोज 2 गते निर्वाचनको मिति तोकिएको छ। ABC reporter Ved Gurung, Kathmandu.